साँच्चै रुनुभएछ। नरी बस्नु ल, म कहिले आउनु? साथीहरू हेर्नुहोस् त, यो रुद्राक्षको यति ठुलो के बनिएको हो, हजुरहरू कमेन्ट गरिदिनुहोस् है त।
गाई चाहिँ यस्तो छ, लक्ष्मी गाई। सही। टक्क गुम्बा रहेछ अनि गौतम बुद्धको मूर्ति रहेछ।
गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो ब्लगमा। म चाहिँ इन्दिरा राई अनि आज धेरै दिनको ग्यापपछि आइरहेको छु साथीहरू, किनकि बिरामी भएर आज चाहिँ अलिक सन्चो भइरहेछ। अलिक सन्चो पनि माइत जानुले गर्दाखेरि अलिक सन्चो ठिक भइरहेछ साथीहरू। अनि मेरो श्रीमानज्यू चाहिँ यहाँ ससुराली जानु रेडी हुँदै हुनुहुन्छ है। हाई श्रीमानज्यू, यता हेरिदिनुहोस् न।
Yes, hi. Hello guys.
Guys यस्तै छ। आँचु आयो आमाको छोडेर गएको छोरा। ला साँच्चै रुनुभएछ। नरी बस्नु ल, म कहिले आउनु? भोलि भुल्दैन, म एक दिन आउँछु ल। नरी बस्नु ल गएको। अरे अब त भोलि नभन्दा रुनुहुन्छ त। गाई चाहिँ लाग्यो माइत घरतिर। हेलो गाइज, हामी चाहिँ लाग्यो माइत घरतिर। घरबाट ढुक बढाएर हिँड्नु भनेको आमा त आँसु झार्नुभयो अनि त्यत्तिकै लाग्यो साथीहरू। हामी चाहिँ ससुराली माइततिर। हेर्दा गाइज, एक महिनापछि ससुराली जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एक महिना भयो।
एक महिना भयो त नि यार।
अस्ति 24 महिनापछि जाँदा त केही पनि भएन।
है, सब ढुकढुक भइरहेको होला नि त।
ढुकढुक त भइरहेछ नि।
आमामामा गाई, बाटो त यस्तो धेरै बनाउँदै रहेछ। धुलोले पुरी मात्रै बिस्तारै जाऊँ। यो के भालु खोला भने होइन? गाई पुरा धन्ना बर्की आउँदैछ। यस्तो धुलोले हैरान। हेलो साथीहरू, हामी चाहिँ फेरि फर्क्यौँ। हामी चाहिँ अब एकैछिनको एकैछिनमा हामी चाहिँ जाने भयो शिव सतासीमा। गाडी शिव सतासी पुराणमा जाने भयो साथीहरू। चाहिँ यहाँ निस्केको थियौँ अनि पुराण लागिरहेछ, जाऊँ न भन्नुभयो। अनि हामी चाहिँ अब एकैछिनको एकैछिनमा लाग्यो साथीहरू, यस्तै छ।
कहाँनिर हो?
उकालो छिर्नुपर्छ गाई हो। हामी चाहिँ लाग्यो अब शिव सतासी मन्दिरतर्फ। पार्किङ ट्राफिक 5 किलो नजिकै त लाग्यो साथीहरू। हामी चाहिँ लाग्यो शिव सतासी। हामी चाहिँ लाग्यो साथीहरू शिव सतासीको म पुराणमा। झिलझिलेदेखि 5 किलोमिटर माथि जङ्गलमा रहेको छ साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो बाटो, छेउछेउमा रुख, के भन्छ यो मसलाको रङ काठको रुख अनि बिचमा रोड यस्तो राम्रो निस्केको छ कि गाई सारा हामी चाहिँ जाँदैछौँ बुढाबुढी। पार्कहरू यहाँ बनाएको रहेछ अहिले नयाँ, हामी पहिले आउँदा थिएन साथीहरू। यहाँ पनि भरे हामी भिडियो गर्नेछौँ। ए यहीँ रहेछ नि त। अनि यहाँ साथीहरू फाइनली हामी चाहिँ शिव सतासी उयोमा आइपुग्यौँ।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्व शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः
पार्किङ त्यता बुढा। ए सफारी उता जाँदैछ, हेर्नु न, उतै जाँदैछ हेर्नु। साथीहरू यहाँ चाहिँ यस्तो मेलामा यस्तो राम्रो लागिरहेछ कि मेला भन्छ सरी, यहाँ चाहिँ पुराण।
सर्वे भवन्तु सुखिनः survey सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
Hello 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 hello, parking. फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ गाडी पार्किङ गरिसक्यौँ अनि लाग्यो साथीहरू
5बाट 505 रुपियाँ सेवा प्राप्ति भएको छ। पितृ उद्धारको लागि इलना भट्टराईज्यू अर्जुन धाराबाट 505 सेवा प्राप्ति भएको छ।
शिव सतासी गौरक्ष महोत्सव, ए महोत्सव रहेछ नि त, महोत्सव रहेछ नि त।
निरौलाज्यू अर्जुन धाराबाट 105 रुपियाँ सेवा प्राप्ति भएको छ।
ए मङ्सिर 14देखि 24 गतेसम्म।
चेत कुमारी नेउपानेज्यू 105 रुपियाँ सेवा
ए भर्खर भर्खरदेखि लागेको रहेछ नि। गाई फार्म छ है हाम्रो यो शिव सतासीको
250 रुपियाँ सेवा प्राप्ति भएको छ। हेमा कुमारी भुयाज्यू हजरपुर 8बाट प्राप्ति भएको छ।
ठाउँमा मन्दिरमा। अनि ऊ यो चाहिँ देखिएको चाहिँ रुद्राक्षको ठुलो न ठुलो।
राजु घिमिरेज्यू इनाम 4बाट हाल झापामा हुनुहुन्छ, 105 रुपियाँ सेवा प्राप्ति भएको छ।
गेट खोलेपछि बन्द गरिदिनु होला है।
तुलसी प्रसाद रिमालज्यू मेटाबोर्ड 1बाट 105
हेर्नु होला साथीहरू, मेरो
सहयोग गऱ्यो है।
रुपियाँ सेवा प्राप्ति भएको छ। कन्काई मित्र मण्डली लालपानी शिवशताब्दी 7बाट 1005 सेवा प्राप्ति भएको छ।
हामी पनि सहयोग गऱ्यौँ धेरै कति सकिन्छ आफूले
सुकन्या सुब्बाज्यू आशा राईज्यू शिवशताब्दी 4 धेरेबाट 5005 रुपियाँ सेवा प्राप्ति भएको छ।
सकेको जति साथीहरू। गोवर्धन गोधर्न पर्वत रहेछ साथीहरू।
लक्ष्मीप्रसाद सङ्ग्रौलाज्यू शिवशताब्दी
यो चाहिँ शिवलिङ्ग मन्दिरहरू यो सबै
11 झापाबाट 1105 रुपियाँ सेवा प्राप्ति भएको छ।
यस्तो छ मन्दिरहरू साथीहरू।
कृष्ण भट्टराईज्यू अर्जुन 9बाट 205 रुपियाँ सेवा प्राप्ति भएको छ।
मेरो चाहिँ भोइस अलिक अर्को अर्कै सुन्दैछ। उयो माथि चाहिँ
पूर्ण धिमालज्यू अर्जुन धाराबाट 205 रुपियाँ सेवा प्राप्ति भएको छ।
शिवजीको मूर्ति रहेको छ साथीहरू।
कृष्ण पौडेल 205 रुपियाँ सेवा प्राप्ति भएको छ।
यस्तै राम्रो छ। सबैभन्दा राम्रो चाहिँ हेर्नुहोस् यो रुद्राक्षको, हेर्नुहोस् यत्रो धेरै। आमा मैले जुम गरेको यस्तो छ। यो चाहिँ रुद्राक्षको के भन्छ यसलाई, यो के भन्छ, शिवलिङ्ग भन्छ होइन साथीहरू। हेर्नुहोस् त यो रुद्राक्षको यति ठुलो के बनिएको हो, हजुरहरू कमेन्ट गरिदिनुहोस् है त। यो चाहिँ रहेको छ शिव सतासी नगरपालिकामा। अनि शिव धाम म पहिले त आएको, यहाँ धेरै परिवर्तन भइसकेको छ साथीहरू। अनि मेरो बुढा चाहिँ छक्कै परेर उकालो परेर हेरेको हेरेको गर्नुहुन्छ। के देखेर हेर्नु भएको बुढा?
भट्टराई
फोटो खिच्नु।
फोटो खिच्ने भनेर। मेरो बुढा चाहिँ फोटो खिच्ने हतार भइसक्यो साथीहरू।
सेवा प्राप्ति भएको छ।
अनि म चाहिँ यहाँ भिडियो भन्दा पनि पोचमा बसिहाल्नु भयो श्रीमानजी, फोटो खिचिदिनु पऱ्यो यस्तै छ।
कृष्ण हलेको घडा हो गोलौको जहाँ यहाँले हर नयाँ केही न केही यो उन्नति तपाईँले
गाई चाहिँ यस्तो छ, लक्ष्मी गाई। यो चाहिँ रुद्राक्षको दानाको मात्र बनाएको यत्रो ठुलो चाहिँ।
आशीर्वाद हो। यहाँले दिनुभएको एउटा।
गाइस यो चाहिँ रुद्राक्षको मालाले बनाएको, यो चाहिँ रुद्राक्षको मात्र माला हो। यत्रो ठुलो शिवलिङ्ग बनाएको छ। यहाँनिर शिवको मन्दिर छ, मन्दिर भन्दा पनि शिवको मूर्ति। यहाँनिर हनुमानजी हुनुहुन्छ। यति राम्रो ठाउँ बनाएको छ। हिजो आज गाई चाहिँ यतातिर गाई यस्तो छ। यो चाहिँ झापाको शिव सतासी भन्ने ठाउँ। अगाडि अगाडि मेरो बुढी, यसलाई पनि प्यारसले भेटेर यस्तो भएको छ गाईलाई पनि। शिव सतासी गुरुकुल।
गाई चाहिँ हामी चाहिँ यहाँ शिव सतासी नगरपालिकामा महापुराण लागिरहेको रहेछ। अनि महोत्सव पनि बेलुका चाहिँ धेरै रमाइलो हुन्छ अरे। हामी चाहिँ खास गरी माइत घर हिँडेको, तर पनि हामी एकछिन दर्शन गरिदिइराखौँ भनेर आएको साथीहरू। यस्तो राम्रो छ कि ठाउँहरू। यो चाहिँ रहेको छ हाम्रो झापाको शिव सतासी नगरपालिकामा। यस्तो ऊ माथि पानी चढाउनु त हामी ऊ माथि चढाउँथ्यौँ नि त। ऊ यहाँदेखि गेटदेखि लाइन लागेर एकचोटि आएको थियौँ हामी यहाँ, के भन्छ
मन्दिरै मन्दिरै मन्दिर रहेछ नि।
व्रतको मन्दिरै मन्दिर छ त। यहाँ चाहिँ सबैतिर मन्दिरै मन्दिर छ है साथीहरू। यस्तो राम्रो ठाउँ छ। हामी चाहिँ बुढाबुढी
उता उता नै
हिँडेको ससुराली घरतिर, अनि यतातिर आइपुग्यो गाई चाहिँ। यहाँ चाहिँ गलेर मरिसकेँ म चाहिँ। यहाँ मान्छेहरू बस्दो रहेछ नि त। गाई चाहिँ यो चाहिँ पहिले साउनको उयोमा बोलबम आउँदाखेरि यहाँदेखि लाइन, यहाँ त के अघि तल गेटदेखि लाइन लागेर लास्टमा चाहिँ यहाँसम्म आइपुग्नु पर्थ्यो। अनि अझै यहाँदेखि पनि फन फन घुमेको ठाउँ छ गाई चाहिँ। यो चाहिँ मन्दिरै मन्दिर छ हौ, कस्तो राम्रो। सास बढेर फेरि होइन। अनि यहाँ चाहिँ गाईहरू चाहिँ धेरै जस्तो छ, किनभने यहाँ फार्म पनि छ। यस्तो राम्रो ठाउँ बनाउनु भएछ। पहिले हामी आउँदा यस्तो राम्रो बनिसकेको थिएन, बन्ने क्रम जारी छ साथीहरू थियो। अहिले चाहिँ सबै यस्तो राम्रो राम्रो बनिएछ कि सबै बस्ने ठाउँहरूको पनि व्यवस्थित भएछ।
यता यो धारा बनाएको रहेछ मुनिपट्टि।
ए अँ यहाँ रहेछ नि त। हेलो साथीहरू, यहाँ चाहिँ शिव सतासी प्रवेशद्वार रहेछ। यो चाहिँ नयाँ बनिएको रहेछ, पहिले हामी आउँदा थिएन, योभन्दा 2 वर्ष अगाडि। यो चाहिँ यस्तो राम्रो बनेको छ। यो त मलाई मुस्ताङको याद आयो साथीहरू। यो नयाँ बनिएको रहेछ। यस्तो राम्रो ठाउँ, कति मुखे छ, यस्तो राम्रो पार्किङहरू पनि यसो त बस्दाखेरि यहाँ टक्कै कस्तो राम्रो। आँखै टिप्यो मेरो त उज्यालो धेरै। मेरो बुढा चाहिँ गल्नु भयो अरे। कहाँ त उल्टो त यता माथिबाट घुम्नुपर्छ त। आउनु खै ब्याग लिएर आउनु त। यस्तो राम्रो छ साथीहरू। हामी चाहिँ अब बुढाबुढी त्यहाँ भिडियो बनाउने भन्ने तर्फमा लागियो। यस्तो राम्रो ठाउँ छ। यहाँदेखि माथि पनि एउटा झर्ना छ, तर त्यहाँ चाहिँ जान हामी अहिले सम्भव छैन, किनकि हामीलाई रात परिसक्यो गाइस। अनि यहाँदेखि पनि राम्रो ठाउँ पो छ त झर्ना जानु। कतिको टाढो छ तर टाढो चाहिँ तर टाढै होला, खोलै खोला जानुपर्ने हुन्छ साथीहरू। अब हामी चाहिँ सम्भव भएन, त्यही भएर साथीहरू अब हामी चाहिँ यहीँसम्म मात्रै हो। यस्तो राम्रो छ। श्रीमानज्यू के गर्ने?
यो चाहिँ नयाँ बनेको, मेरो बुढी दर्शन गर्दै जाँदैछ। ओ अनुहार त देखिँदैन त, अनुहार त देखिँदैन त। हो यसरी। आइवा सही। गाइस।
हेलो साथीहरू, यो चाहिँ शिव सतासीमा रहेको 87वटा धारा रहेछ। मैले गनेको यस्तो राम्रो ठाउँ छ कि गाइस। यो चाहिँ नयाँ नवनिर्मित धाराहरू रहेछ साथीहरू। अब हामी चाहिँ अर्कै मन्दिर गुम्बाहरू हेर्नु जाने। यहाँ चाहिँ गौमाताहरू प्रशस्तै मात्रामा पाइन्छ साथीहरू, किनकि यहाँ चाहिँ के भन्छ गौमाताहरूको फार्म छ।
गोरु चाहिँ छैन?
छ, सबै थोक छ, हुँदैन त।
यता पर जाने गुम्बामा
लाग्यो साथीहरू, यही बाटो लाग्यो साथीहरू।
यताबाट जाने हो।
यो चाहिँ पारिरहेको गुम्बा छ। हामी बुढाबुढी चाहिँ लाग्यो हेर्नको लागि अनि फोटो खिच्नको लागि। गाई चाहिँ यस्तो राम्रो छ ठाउँ रहेछ। यताभित्र पनि यो सबै नयाँ रहेछ। योभन्दा 2 साल अगाडि हामी के भन्छ साउनको व्रत लिनु आउँदाखेरि यस्तो थिएन, तर पहिलेखेरि चाहिँ निकै राम्रै बनिएको रहेछ गाई चाहिँ।
फोहोर बनाएको छ।
फोहोर त यसरी गर्नु नहुने हो, तर के गर्ने त्यस्तै हो गाई चाहिँ। अब बुढाको चाहिँ फोटो खिच्ने पालो आयो अरे, दिनुहोस्।
गाई चाहिँ यता चाहिँ टक्क गुम्बा रहेछ अनि गौतम बुद्धको मूर्ति रहेछ। र हामी अर्को स्टेजतिर आएको छौँ। सूचना तराजलीमा टक्क यस्तरी ओटेर ढक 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 गएपछि टक्क गुम्बा पुगिन्छ गाइस। यो चाहिँ गुम्बा रहेको छ। त्यहाँनिर गौतम बुद्धको मूर्ति रहेको छ। गौतम बुद्ध भगवान्।
यो चाहिँ के रहेको रहेछ?
यो गौतम बुद्ध, त्यो चाहिँ मान्छे बस्ने ठाउँ। यो चाहिँ गुम्बा।
मान्छे बस्ने ठाउँलाई के भन्छ? हलाइचा चौतारा भन्दैन गाई,
चौतारा भन्छ, चौतारा गाइस। ल यहाँ छ बुढाबुढीको एउटा फोटो, एउटा पुन।
ए बुढोको सपिङ चाहिँ औँठी र के हो र अरे बुढा, चुरा होइन, देखाउनु न
गाई चाहिँ यो पन्जाबमा चाहिँ खुब पन्जाबीहरूलाई चाहिँ यो खुब मनपर्छ, हामीलाई पनि मनपर्छ।
है। मेरो बुढाको चाहिँ यस्तै हो सपिङ भनेको चाहिँ गाई चाहिँ। अब हामी चाहिँ निस्केको साथीहरू यो मन्दिरबाट।
दान पेटी नगर्ने, दान नदिने फेरि
हजुर दिउँ न अलिअलि, आफूले सकेको सहयोग गर्ने हो नि त गाई।
नगरपालिका 4 शुक्रबारको त कोठामा बाल्दा खुसबु आउने घिउ हालेको होइन।
ल ल, यो मच्छर पनि मर्छ, यसले चाहिँ पुरा सबै थोक हुन्छ अरे, आफ्नो के के जातिहरू भनिदिनु भएको छ। हामीले चाहिँ थोरै आफूले सहयोग जति सहयोग गऱ्यौँ साथीहरू। अनि अब चाहिँ हामी जाँदैछौँ घरतर्फ, माइत घर ससुरालीतर्फ। तर हामी अझै तल एक ठाउँ तल फोटो खिच्दै नखिच्ने तल पार्कमा।
कहाँ हो
मेरो बुढालाई चाहिँ फेरि यस्तो अल्छी लाग्छ कि गाई चाहिँ घुम्न आएको मान्छेसँग हिँड्दाखेरि चाहिँ अब घुम्नु नै।
आमाले बदाम खानुहुन्न?
यो त भुटेको हो र
भुटेको हो त फेरि।
गाई चाहिँ हामी चाहिँ पार्कमा चटपटे खाएको। बुढो कस्तो छ चटपटे?
चटपट दामी छ, मजाले बनाउनु।
दामी छ चटपटे र पानी। अनि हामीले यस्तो लागिरहेछ ल, झिँगा कुदिरहेछ त के भएको यस्तो। अब चाहिँ म चाहिँ चटपटे खानुपर्छ साथीहरू, रुगा लागिरहेछ। यस्तै हो जिन्दगानीमा। फाइनली गाई चाहिँ हामी चाहिँ ससुराली लगी आइपुगेको यहाँ उसको पुस्ते लजाएर भुतुकै उसको भदैनीहरूले जिस्काएर गाह्रो छ जिन्दगानी। अँध्यारो भइसक्यो।
Hello guys.
Guys, guys, guys,
हात घुमाउन त।
हेलो साथीहरू, हामी चाहिँ अघि नै आइपुगेको माइत घर, किनभने खानासाना खाएर धन्दा सन्दा सक्दा अहिलेसम्म भयो। अनि आजको भिडियो चाहिँ म यहीँ अन्तिम गर्न चाहन्छु साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ, मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ गुड नाइट साथीहरू।